प्रत्येक मनुष्यभित्र र विराट ऊर्जाको केन्द्र हुन्छ। अधिकांश मानिस त्यो आफ्नो ऊर्जाको केन्द्र नचिनिकन मर्छन्। त्यो ऊर्जाको केन्द्र कस्तो हुन्छ भने त्यसको मुख्य मुख्य त्यसका दुईटा पाटा हुन्छ। त्यसको भित्रतिर चाहिँ शान्ति हुन्छ, गहन शान्ति, र बाहिरतिर चाहिँ ऊर्जा हुन्छ। शान्ति र ऊर्जा दुईटा कुराले मिलेर मनुष्य बनेको छ। त्यही शान्तिलाई कसैले शून्यता पनि भने। त्यो ऊर्जा जुन छ त्यो ऊर्जा शान्तिको केन्द्रमा ऊर्जा छ र शान्ति र ऊर्जा यानि शक्ति भन्नुहोस् न तपाईँले, शान्ति र शक्ति विराट हरेक मनुष्यभित्र छ। त्यसलाई कसरी उजागर गर्ने त भन्दा आजसम्म जति पनि खोजहरू भए यी सबै खोजमा त्यसलाई उजागर गर्ने विज्ञान जुन भेटियो त्यसलाई ध्यान भनिन्छ। त्यो प्रत्येक व्यक्तिभित्र छ। त्यो उमेरको त्यहाँ सीमा हुँदैन, त्यहाँ चाहिँ लिङ्गभेद हुँदैन, त्यहाँ जात जाति भेद हुँदैन, त्यहाँ म यो देशको ऊ देशको भन्ने छैन, यो धर्म ऊ धर्म भन्ने छैन, केही पनि छैन। त्यहाँ प्रत्येक मनुष्यमा छ। र त्यो खोज्ने जुन चाहिँ सरल र वैज्ञानिक विधि छ त्यसलाई ध्यान भनिन्छ। र त्यो ध्यान गर्दाखेरि जस्तो ध्यान हामी गर्छौँ, ध्यान गर्दा त्यो ध्यान प्रक्रिया हो अनि त्यसलाई अनुभव गर्नेलाई योग भनिन्छ। तर कालान्तरमा के भयो भने योग भनेको व्यायाम मात्रै भन्ने बुझियो, जस्तो अहिले छ नि, त्यसलाई चाहिँ आसन भनिन्छ। आफूभित्रको ऊर्जा चिन्नका लागि पहिले आफ्नो शरीरलाई स्थिर बनाउनुपर्छ। तपाईँ योगासन गर्नुभयो भने शरीर स्थिर हुन्छ। जस्तो हो तपाईँले एउटा भाँडोमा चाहिँ पानी राख्नुभयो र त्यो पानी चलेको चलै गऱ्यो भने केही कुराको छाया देखिँदैन। त्यस्तै शरीर चल्यो र मन चल्यो भने छाया देखिँदैन, स्थिर भएन भने। अब त्यो आफ्नो शरीरलाई योगासनले स्थिर गर्ने, मनलाई प्राणायामले स्थिर गर्ने, प्राणायामले मनलाई स्थिर बनाइदिन्छ दौडिरहेको मनलाई। त्यसपछि ध्यानले त्यो स्थिरताभित्र बिस्तारै तपाईँलाई त्यो ठाउँ खोजिदिन्छ तपाईँभित्रको जुन ठाउँमा विराट शान्ति र विराट शक्ति छ। अब भन्नुहोस् यो कसलाई चाहिँदैन? नेपालमा अलि त लगाव झुकाव धेरै बढेको छ, तर हामीले प्रारम्भमा काम गर्दाखेरि ध्यानप्रतिको आकर्षण धेरै थिएन। अब त एकदमै धेरै मानिसहरू ध्यानप्रति आकर्षित छन्। अर्को तपाईँलाई तथ्याङ्क भनौँ, जस्तो ध्यानको उपादेयता के हो। आज पृथ्वीमा के भनिन्छ भने एक तिहाईभन्दा बढी मान्छे चरम तनावले ग्रस्त छन्, आक्रान्त छन्। यी सबै झन्झट, कलह, वैमनस्य, तेरो मेरो युद्ध यी कहाँबाट आउँछन्? मानिसको मनको उपज होइन। सबै हेर्नुहोस्, युद्धहरू सिमानामा लडिए पनि जन्मिन्छ मानिसको मनमा। सबै युद्धहरू मानिसको मनमा जन्मिन्छ। र शान्तिका सम्झौताहरू जतिसुकै राजधानीमा बसेर हस्ताक्षर गरे पनि त्यो शान्तिको प्रेरणा र शान्तिप्रतिको लगाव मनमा जन्मिने हो। त्यसकारणले मन केन्द्र हो, मन केन्द्र हो। अब पुरै विश्वलाई आज यो शान्ति र यो शक्ति, यो विराट ऊर्जा चाहिएको छ। यस्तो शान्ति जुन शान्ति म शान्त हुनको लागि तपाईँलाई अशान्त मैले बनाउनु पर्दैन, र यस्तो शक्ति जुन चाहिँ म शक्तिवान हुन तपाईँलाई शक्तिहीन मैले बनाउनै पर्दैन, किन प्रत्येक व्यक्तिभित्र छ, नभएको कोही पनि छैन। त यो पुरै विश्वको लागि सबभन्दा बढी सान्दर्भिक हो यो। हामी के देख्छौँ भने पहिले पहिले भनिन्थ्यो कि विदेशीहरू ध्यान गर्दैनन्। अहिले हेर्नुहोस्, हप्ताको एकपटक ध्यान गर्ने व्यक्तिको सङ्ख्या पृथ्वीमा भएको जनसङ्ख्याको 7 मध्ये एकजना व्यक्तिले न्यूनतम हप्ताको एकपटक ध्यान गर्छ भने त यति ठुलो यो अवेरनेस आयो, सचेतना आयो। र यसमा हामीले जसरी काम गरिरहेछौँ, हामी मुख्य काम गरिरहेछौँ नेपालको मौलिक विज्ञानमा।
किनभने यो नेपालको जुन मौलिक विज्ञान छ नि, यो त हिमवत खण्ड हो। हामी त हिमाल के हो भने जस्तो शरीरको शिर छ, यसै गरी पृथ्वीको शिर हो। सोच्ने चाहिँ शिरले, मस्तिष्कले सोच्छ कि हातले सोच्छ? त पुरै चिन्तन, पुरै दर्शन, विज्ञान जन्मिनुपर्ने देश हो यो। हामी अलिकति भड्केका थियौँ र त्यो जन्मिएको थिएन। तर यी हाम्रा जति पनि यो देशले दसौँ हजार वर्षदेखि विकास गरेका हाम्रा संस्कृतिहरू छन्, ध्यानका, योगका, समाधिका, प्राकृतिक चिकित्साका, आयुर्वेदका, मठका, मन्दिरका, यी सबै जति पनि तपाईँको अवयवहरू छन्, यी सबै अवयवको सार बुझेर मानिसलाई यिनको फाइदा पुर्याउनु त्यो जीवन विज्ञानको लक्ष्य हो। त हामी एक ढङ्गले भन्नुहुन्छ भने विश्वभरि नेपाललाई पस्किरहेका छौँ। हामी जाँदैनौँ, नेपाल जान्छ हामीसँग। हेर्नुहोस्, ध्यान सामान्यतया विधि धेरै हुन्छन्, किनभने त्यो आफूभित्रको त्यो विराट क्षेत्र, विराट शक्तिलाई चिन्ने एउटा मात्रै बाटो छैन, बाटो धेरै छ। तर ध्यान सामान्यतया दुई प्रकारका हुन्छन्। एउटा ध्यानले के गर्छ भने तपाईँलाई एकोहोऱ्याउँछ, शान्त मात्रै बनाउँछ, तर एकोहोऱ्याउँछ, तपाईँलाई घर परिवारसँग सम्बन्ध धेरै राख्न मन नलाग्ने, तपाईँलाई जिम्मेवारी पुरा गर्न मन नलाग्ने त्यो बनाउँछ। त्यस्तो त्यो प्रणाली पनि छ ध्यानको। तर जीवन विज्ञानको हामीले जुन प्रणाली प्रयोग गर्छौँ यसलाई हामी ऊर्जा ध्यान भन्छौँ। ऊर्जा ध्यान भनेको के हो भने नि, यो ध्यानको विधि, जीवन विज्ञानको ध्यानको विधि मानिसले प्रयोग गर्यो भने उसले जिम्मेवारी छोड्ने, घर परिवार छोड्ने त कुरा गर्नु छोडिदिनुहोस्, उसले घर परिवार, आफ्नो जिम्मेवारी, सामाजिक जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारी अझ राम्रोसँग वहन गर्छ। ऊ संसार छोडेर जाने कुरो गर्दैन, यही संसारलाई सुन्दर बनाउने कुरा गर्छ। यही संसारमा रहेर यसैलाई कसरी राम्रो बनाउन सकिन्छ त्यो गर्छ। किनभने हामीले अभ्यास गर्ने ध्यानको प्रणाली एकदमै विशिष्ट प्रणाली छ। अब मैले विशिष्ट भनेको के हो भनेर तपाईँले मलाई सोध्नुभयो भने नि, अधिकांश ध्यानको प्रणालीले भित्रको शान्ति मात्रै जगाउँछ, तर हाम्रो ध्यानको प्रणालीले शान्ति र शक्ति दुवै जगाउँछ अथवा ऊर्जा। त्यसकारणले यो एकदमै विशिष्ट प्रणाली हो। यो मनुष्यको हातमा गयो भने पृथ्वी ग्रहकै हित हुन्छ, समग्र पृथ्वीको हित हुन्छ। अघि हामीले भन्यौँ हिंसा बाहिर हुँदैन, हिंसा मानिसको मनमा जन्मिन्छ। तुलना, ईर्ष्या, लोभ, सबै घृणा कहाँ जन्मिन्छन्? मान्छेको मनमा। र यो मान्छेलाई आफूभित्रको क्षमता, आफूभित्रको शक्ति नचिनाएपछि त उसले अरूको ईर्ष्या गर्छ, प्रतिस्पर्धा गर्छ, अरूलाई सानो नदेखाइकन म ठुलो हुन सक्दिनँ भन्ने सोच्छ, तपाईँलाई नदबाइकन म ठुलो कसरी हुने भन्ने पुरै आम मानिसको सोचाइ बन्यो। यो पश्चिमी प्रणाली हो, हाम्रो प्रणाली होइन। यो हाम्रो प्रणाली त सहकार्यको प्रणाली हो, जेलाई भेट्दा पनि ढोग्ने पुज्ने प्रणाली हो, यी सब मेरा हुन् भन्ने प्रणाली हो। त्यही भएर ध्यान यति सान्दर्भिक छ कि हेर्नुहोस्, एकपटक मानिसले हामी कहाँ आएर ध्यान गरोस्, उसको हिंसा स्वतै कम भइहाल्छ, हिंसाको वृत्ति। किनभने कोही पनि व्यक्ति जन्मिँदाखेरि हिंसालु हुँदैन। कुनै बच्चाले आफै सिकेर कसैलाई चिथोरेको देख्नु भएको छैन, त्यो त हामीले सिकाउने हो। व्यक्ति जन्मिँदाखेरि पवित्रतम भएर जन्मिन्छ, तर हामीले बिस्तारै समाजमा शिक्षा इत्यादि यी विभिन्न कुरा, बडो प्रतिस्पर्धी, बडो संसारमा दुःख छ, तिमीलाई अरूले हेप्छन्, तिमीलाई बिगार्छन्, तिमी बच्नु, यो यहाँ चाहिँ एकदम अप्ठ्यारो छ हेर, छोरी मान्छे भएर बाहिर ननिस्किनु, अनि त्यसपछि ठुलो सोच्नु हुँदैन इत्यादि कुराहरू यति सिकाइन्छ। त्यसले गर्दा मानिसको मन पुरै भड्केको छ र यसको ओखती ध्यान हो। एकदमै सरल कुरा हो यो। हेर्नुहोस् ल, जब मैले आफूभित्रको त्यो क्षमता चिन्छु नि, मलाई के थाहा हुन्छ भने त्यो शान्ति र शक्तिको क्षमता तत्काल मलाई के थाहा हुन्छ भने तपाईँभित्र पनि त्यति नै छ, अर्को व्यक्तिभित्र पनि त्यति नै छ भने तपाईँलाई यो कुरा सिकाउनु त नभन्नु, साझा गर्न मन लाग्छ, हो कि होइन? किनभने सबैलाई तपाईँले आफै जस्तो देख्नुहुन्छ कि कसैसँग प्रतिस्पर्धा रहँदैन, सबैप्रति एक प्रकारको प्रेम स्वतः जन्मिन्छ। म मद्दत गरौँ भन्ने भावनाले मानिसलाई यति धेरै हुन्छ, किनभने अर्को व्यक्तिले दुःख पाइरहेछ, तपाईँलाई थाहा छ दुःखको समाधान कहाँ छ भने एक प्रकारको करुणा जन्मिन्छ। यसलाई ऋषिहरूले करुणा भने। अनि त्यो करुणाको उपज हो जीवन विज्ञान। यो कुनै हामीले मानिस ल्याउने सुधार्ने त्यो सोचै होइन, मानिसभित्रै क्षमता छ। उसले त आफ्नो क्षमता बिर्सेको भएर ऊ हिंस्रक भएको छ, पापी भएको छ, ऊ चाहिँ तपाईँको अरूलाई दुःख दिने भएको छ। आफूलाई चिन्यो, आफ्नो क्षमता देख्यो भने कसले कसलाई दुःख दिन्छ र? र यो अभियान यहाँबाट प्रारम्भ भएको हो। र हामीलाई के थाहा थियो अभियान प्रारम्भ गर्दा भने यो ज्ञान पृथ्वीभरि पुग्यो भने पुरै पृथ्वी नयाँ बन्छ। त्यसका प्रारम्भिक सङ्केतहरू देखिन थाले। जस्तो नेपालमा पनि, नेपालमा हामी व्यापक काम गरेका छौँ, अब विदेशमा हामीले काम गर्न थाल्यौँ। The awakening project त्यसको मुख्य अभियानको नाम हो, त्यो परियोजनाको नाम हो। यसलाई हामी विश्वव्यापी बनाउँदैछौँ र त्यसैको दौरानमा, यसैको सिलसिलामा यो डिसेम्बर 19 का दिन ध्यान दिवसको पूर्व सन्ध्यामा हामी संयुक्त राष्ट्रसङ्घको केन्द्रीय कार्यालय न्युयोर्क, अमेरिकाको न्युयोर्कमा हामी विराट कार्यक्रम गर्दैछौँ। त्यो चाहिँ नेपालको तर्फबाट गरिने यो चाहिँ सबैभन्दा ऐतिहासिक कार्यक्रम हुन्छ। यो म बताउँछु ल, मैले पहिले यो सकौँ त। त्यस दिन संयुक्त राष्ट्रसङ्घको केन्द्रीय कार्यालयमा दुईटा कार्यक्रम छ। एउटा कुरा बुझाउने हुन्छ, त्यो अझ धेरै ठुलो मञ्च हो त्यो, संसारभरिका सबै कूटनीतिक व्यक्तिहरू, प्रतिनिधिहरू त्यहाँ हुन्छ, अनि विभिन्न वैज्ञानिकहरू हुन्छन् त्यहाँ, आम मानिस हुन्छन्। तिनको माझमा हामी नेपाललाई सोकेस गर्दैछौँ, नेपाललाई प्रस्तुत गर्दैछौँ। म नेपालभित्र भइन्जेल न जीवन विज्ञान भानु म भन्छु, बाहिर जाने बित्तिकै त नेपाल हो नि म, हो कि होइन? मेरो देश पो महत्त्वपूर्ण हो त, म त व्यक्ति र संस्था त महत्त्वपूर्ण हुँदैन नि बाहिर। अनि त्यसपछि दोस्रो छ प्रयोगात्मक कक्षा, दुईटा त्यस दिन चाहिँ ठुला कार्यक्रम छन्। त्यसपछि डिसेम्बर 21 ध्यान दिवसकै दिन हाम्रो नेपाली राजदूतावास जुन छ वासिङटन डिसीमा, त्यहाँ कार्यक्रम छ। फेरि तिनवटा कार्यक्रम छन्। यो ध्यान दिवस चाहिँ अघिल्लो वर्ष संयुक्त राष्ट्रसङ्घबाट घोषित भएको, घोषणा भएर आएको। यो ध्यान दिवस नेपाल लगायत 6वटा देश यसका प्रस्तावक हुन्, तर यसका धेरै अवधारणाहरू नेपालबाट जन्मिएका हुन्। र हामीले करिब करिब 3 वर्षसम्म अरू मित्रहरूले गर्नुभयो, हामी आफूले जीवन विज्ञानले, किनभने सामाजिक पहल एकदमै जरुरी हुन्छ क्या यस्ता कार्यक्रमलाई, सांस्कृतिक पहल जरुरी हुन्छ। हामीले करिब 3 वर्षदेखि हामी यति धेरै पहल गऱ्यौँ। हाम्रो मात्रै पहलले हुने होइन, यो त हाम्रो नियोगले, संयुक्त राष्ट्रसङ्घले गर्ने कुरा हो। तर जुन चाहिने ऊर्जा हुन्छ नि, त्यो पुरै ऊर्जा हामीले पुर्यायौँ। अनि यो एकदमै राम्रो हो, किनभने संयुक्त राष्ट्रसङ्घलाई के थाहा भयो भने, पुरै मानवको चेतनालाई के थाहा भयो भने, पहिले पहिले ध्यान भन्ने बित्तिकै हिन्दूहरूले, बौद्धले मात्रै गर्ने होला भन्ने थियो। अब यो यसले के भयो भने यो एउटा वैज्ञानिक प्रक्रिया हो भन्ने प्रमाणित भयो, संयुक्त राष्ट्रसङ्घले नै मनाउँदा। यो एउटा वैज्ञानिक प्रक्रिया हो, यो अरू कुनै विज्ञान जस्तै, कुनै फिजिक्स जस्तै, केमिस्ट्री जस्तै विज्ञान हो, यो अझ गहन विज्ञान हो। त्यो कुराको स्वीकारोक्ति हो। र यो बदलिदो विश्व परिप्रेक्ष्यमा सम्पत्ति धेरै छ तर सम्मान छैन, सूचना धेरै छ तर सञ्चार छैन, र त्यसपछि यहाँ ज्ञान धेरै छ तर त्यो ज्ञान चाहिँ अरूलाई अरूको हितमा प्रयोग गर्ने ढङ्गका मान्छे बनेनन् भने त यो त पुरै पृथ्वीका लागि एकदमै अभिशाप हुन्छ यो ज्ञान। हेर्नुहोस्, यो ज्ञान, यी प्रविधिहरू गलत मान्छेको हातमा पऱ्यो भने, हिंस्रक मान्छेको हातमा पऱ्यो भने उसले सबै कुरो सिधाइदिन्छ एआईको जमानामा। यी सबै कुरालाई ध्यानमा राखेर संयुक्त राष्ट्रसङ्घले यसलाई घोषणा गर्यो र धेरै हामीले यसलाई यति स्वागत गऱ्यौँ, किनभने अब नेपाल विश्व मानचित्रमा सान्दर्भिक हुने भयो। आजसम्म नेपाल भन्ने देश कहाँ छ मान्छेलाई मतलब पनि थिएन, अब मान्छेलाई मतलब हुन्छ, किनभने यी ज्ञानहरू जन्मेकै यिनै हिमालयहरूमा हो। हामी यसको उद्गम स्थल हौँ। अब मान्छेले ध्यान गर्न खोज्यो भने, योग गर्न खोज्यो भने ऊ ठोकिएर नेपाल आउनुपर्छ। अनि यी जम्मैलाई हामीले एक ठाउँमा समेटेर नेपालको क्षमता जति पनि छ, सांस्कृतिक क्षमता छ, धार्मिक क्षमता छ, आध्यात्मिक क्षमता छ, योग, ध्यान, प्राकृतिक चिकित्सा, आयुर्वेद अनि यी वन जङ्गलहरू, यी सबैलाई मिलाएर आरोग्य भनिन्छ। मूल विषय चाहिँ आरोग्य हो, वेलनेस भनिन्छ अङ्ग्रेजीमा। त्यही भएर हामीले नेपाललाई चाहिँ विश्व आरोग्यको गन्तव्य बनाउनुपर्छ भन्ने ढङ्गले हामी काम गरिरहेछौँ। र यति धेरै यसमा अनुसन्धान रिसर्चहरू छन्। यो भन्नु सरकारले नगरिकन हामीले मात्रै गरेर हुने होइन। अघिल्लो पटक पहिलो ध्यान दिवसमा हामीले टुँडिखेलमा विराट कार्यक्रम आयोजना गऱ्यौँ। प्रधानमन्त्री आफै हुनुहुन्थ्यो। एक प्रकारको पुरै देशलाई सञ्चार हो, यो देशलाई एउटा सूचना हो कि अब हामी विश्वमा ध्यान लिएर तयार हुँदैछौँ भन्ने। अनि त्यसैलाई हामीले अगाडि बढाउँदै यो वर्ष पनि कार्यक्रम हुन्छ यहाँ। हामी चाहिँ संयुक्त राष्ट्रसङ्घ पुग्छौँ, अरू ठाउँमा पुग्छौँ। त्यो मात्रै होइन, यो पटक हाम्रा जति पनि नियोगहरू छन् विश्वभरि, राजदूतावास छन्, वाणिज्य दूत, महावाणिज्य दूतहरू छन्, तीमध्ये कमसेकम 60-65 ठाउँमा एकैपटक ध्यान दिवस मनाउँदैछौँ हामी। र हामीले प्रशिक्षक पठाएका छौँ। करिब 60-65 देशमा हाम्रो प्रशिक्षक पुग्छन् आफ्नो खर्चले, सरकारको खर्चले होइन, व्यक्तिले आफ्नो खर्चले, किनभने यो समाज सेवा हो, यो अध्यात्म सेवा हो। पुगेर उनीहरूले हामी एकैपटक भनौँ न एक तिहाई विश्वमा एकैचोटि ध्यान दिवस मनाउँदैछौँ। यो त एउटा विशाल ऊर्जा र नेपालको पर्यटन, नेपालको अध्यात्म, यसका लागि यो कोसे ढुङ्गा हो अहिलेको ध्यान दिवस। हामीले त्यो ढङ्गले यसलाई मनाइरहेका छौँ, यसको तयारी गरिरहेका छौँ। हजुर, लाखौँ छन्, एक दुईजना होइन, लाखौँ छन्। हामी कहाँ राजनीतिक मित्रहरू पनि आउनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ, कलाकार, पत्रकार, प्राध्यापक, शिक्षक, गृहिणीहरू, अरू काम गर्ने मानिसहरू सबै प्रकारका हुन्छन्। त यो कस्तो हो भने नि, हामीले कुनै नयाँ कुरा दिन खोजेको होइन, यो बुझ्नु होला। व्यक्तिभित्रकै क्षमता चिनाइदिने हो। फेरि ऊ आफैले चिन्छ। फेरि हामी उसलाई चाहिँ कुनै हामीलाई गुरु बनाउनुपर्छ, माला छुट्टै फेर्नुपर्छ, टिका छुट्टै लाउनुपर्छ, त्यस्तो केही पनि हुँदैन हामी कहाँ। त्यो बहुत बकवास हो त्यो। हामीले उसलाई हाम्रो बनाउने होइन क्या, सबैको बनाउने हो मानिसलाई। त उसलाई एकदम स्वतन्त्र हामी विधि सिकाएर पठाइदिन्छौँ। तपाईँ त्यो विधि प्रयोग गर्नुहोस्, स्वस्थ हुनुहोस्, खुसी हुनुहोस्, शान्त हुनुहोस्, जीवनमा प्रगति गर्नुहोस् र आफूले बनाउन खोजेको जस्तो सपनाको जीवन छ त्यो जीवन निर्माण गर्ने विधि हो यो। योगीहरूले हेर्नु दसौँ हजार वर्षदेखि खोजेको विधि हो। यदद्देवाक्षरम ब्रह्म यदद्देवाक्षरम परम यदद्देवाक्षरम ज्ञात्वा यो यदिच्छति यस्य तत्। यो कठोपनिषदको मन्त्र हो, यो वेदको मन्त्र। यसले के भन्छ भने तिमीले यो जानेपछि जे गर्न चाहन्छौ त्यही गर्न सक्ने बन्छौ। तिम्रो जे इच्छा छ आफ्नो इच्छा पुरा गर्न सक्ने बन्छौ। हरेक व्यक्ति बलवान छ, तर हामीले यो चाहिँ कुरा सिकाएनौँ क्या। त्यही भएर पाठ्यक्रममा आओस् भनेर शिक्षा मन्त्रालयसँग हामी काम गरिरहेछौँ, यी सबै मन्त्रालयसँग काम गरिरहेछौँ, सबै नियोगसँग, किनभने देशले नयाँ ढङ्गले सोच्न थालोस्। अब यो पुरानो ढङ्गले भएन। तपाईँले भनिहाल्नुभयो अघि प्रारम्भमै भन्नुभयो, हामीले धेरै धन कमाएर के गर्यौँ त, फेरि एक न एक दिन खरानी बनाइदिन्छौँ हामी एकअर्काको। भने त्यो मन परिवर्तन, धन आयो तर धनसँगै मन आएन। त्यो मन परिवर्तन चाहिँ ध्यानले गर्छ। त्यस कारणले उद्योगी, व्यवसायीहरू, राजनीतिक कर्मीहरू जति पनि यहाँ आएर लाभ लिनुभएको छ, उहाँलाई के थाहा छ भने कि यो चाहिँ भविष्यको बाटो हो। अब बन्ने समाज चाहिँ मात्र धनले बन्दैन, धन र मन दुइटै मिलेर मात्रै बन्छ। र त्यसका लागि ध्यान चाहिँ एक मात्र माध्यम हो। मेरो एउटै सबैलाई एउटै अनुरोध छ, त्यो के हो भने ध्यानको अभ्यास प्रारम्भ गर्नुहोस्। जस्तो जान्नुभएको छ त्यहीँबाट गर्नुहोस्, गल्ती नगरी सिकिँदैन। यो कस्तो अभ्यास हो भने उही कखरा लेख्न थाले जस्तै हो क्या, गल्ती गर्दै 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 सिकिन्छ। अनि हामी छौँ, हाम्रा कति विधिहरू युट्युबमा छन्, सार्वजनिक छन्, ती सबैले हेरेर सित्तैमा लाभ लिन सक्नुहुन्छ। हाम्रा प्रयोगशालाहरू 400 भन्दा बढी प्रयोगशाला भन्छौँ हामी, योग ध्यान केन्द्रहरू छन्, ती सबै निःशुल्क हुन्, त्यहाँ गएर फाइदा लिन, लाभ लिन सक्नुहुन्छ। तपाईँ आफू प्रशिक्षक बन्न सक्नुहुन्छ। अरू कुनै आध्यात्मिक संस्थामा गएर जहाँ प्रामाणिक ढङ्गले ध्यान सिकाइन्छ, मौलिक नेपाली ढङ्गले, त्यहाँ गएर सिक्नुहोस्, किनभने हामीले हाम्रो देशलाई बिर्सिनु हुँदैन, देशलाई लिएर हिँड्नुपर्छ जहाँ जहाँ गए पनि। र यो अभ्यास प्रारम्भ गर्नुहोस्, हेर्नुहोला जुन परिवारले एक हप्तासँगै बसेर ध्यान गरोस् त्यो परिवारको भाग्य परिवर्तन हुन्छ। गरेर हेर्नुहोस्, नभए मलाई भन्नुहोस्, हामी यहीँ छौँ। हजुर, यहाँलाई पनि धेरै धन्यवाद र यो अन्तर्राष्ट्रिय ध्यान दिवसको हार्दिक मङ्गलमय शुभकामना।